यो मेरो स्क्रिनमा देखेको दृश्य कोदोको प्रोसेसिङ हो गाइस। यति झ्याउ हुन्छ कि यो कोदो प्रोसेसिङ सुरुमा चाहिँ एउटा यो त्यो बिउ राखेपछि एउटा एउटा उखाल्नुपर्छ, फेरि एउटा एउटा चाहिँ रोप्नुपर्छ होइन, अनि फेरि बाला बाला टिप्नुपर्छ, एउटा एउटा बाला टिपेर टिपेर यसरी सुकाइसकेपछि यसरी ज्याम कुट्नुपर्छ। बुवाआमा यहाँ कुट्दै हुनुहुन्छ। कोदोको यति प्रोसेस यति झ्याउ हुन्छ कि त्यही भएर तिन पानी कति मिठो हुन्छ नि त फेरि होइन। यो प्रोसेसिङ यस्तो दामी गराउनु भएको उहाँहरूले। यो सेतो कोदो रहेछ, यसले चाहिँ रोटी खानलाई एकदम मिठो हुन्छ कि, रोटी खान यस्तो मिठो हुन्छ।
पहेँलो कोदो हो।
पहेँलो हो आमा।
पहेँलो।
यसबाट के बनाउँछ म आमा?
यो भने
रोटी खाने होला नि है, ढिँडो खाने।
रोटी ढेँडो खाने।
यसबाट त ए रक्सी नै यसबाट बनाउँछ। तपाईँले बेच्नुहुन्छ क्यारे?
कोदो हामी त कोदै बेच्ने हो, रक्सी बेच्ने होइन क्या।
हजुर हो। कोदो कसरी बेच्नुहुन्छ नि?
300।
पाथीको?
हजुर।
पाथीको जम्मा 300 मात्रै छ। ए तपाईँले वर्षमा कति बेच्नुहुन्छ?
ए कति बेच्ने हो अब हामीले बनाउनु धेरै
दुई तिन मुरी?
खै कहिले त हुन्छ क्या, कहिले त हुँदैन।
कहिले हुँदैन, सिजन अनुसार ठ्याक्कै टाइम मिल्यो भने हुन्छ अरे कोदो पनि, नत्र हुँदैन है। 300 रुपियाँ पाथी पाइँदो रहेछ गाइज। ल कसैलाई चाहिन्छ भने यसो ठ्याक्कै डाँडा गाउँको भ्यू पोइन्टको आडैमा रहेको घरमा चाहिँ सम्पर्क गर्नुहोला। फोन नम्बर नि थाहा आमा तपाईँलाई?
हजुर।
तपाईँको नम्बर थाहा छ? फोन नम्बर
खाइन।
थाहा छैन, तर यो ठ्याक्कै भ्यू पोइन्टमा आएर चाहिँ त्यो कुरा गऱ्यो भने ठ्याक्कै त्यही आडैमा छ यो घर, बुवा आमाको घर। उहाँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ। उहाँहरूसँग यसो चाहिने मान्छेले सम्पर्क गर्नुहोला। सेतो कोदो बोचो पाँदर भन्छ है। ल गाइस।